ढिला नगरिकन है, कस्तो भयो। पहिला खुर्सानीहरूलाई पनि साइडमा राखिदिउँ। यो चाहिँ भटमासको अचार हो कि, पिनेको। ल। हेर्दा त एकदम मिठो जस्तो देखिरहेछ है, खान मन लागिसक्यो, खाइदिउँ। यहाँ चाहिँ सुकेको खुर्सानी नै हालेको छु मैले, एकदम मिठो लाग्छ कि मलाई चाहिँ। ल। ल, खाऊँ। First bite. दामी, एकदम मिठो भएछ। अनि आज चाहिँ मैले पापडको सट्टामा प्राउन राखेको छु है, त्यो चाहिँ भन्न बिर्सेछु। दामी भएछ एकदम। मसरुम। दामी। यो सुकेको खुर्सानी पनि जुन हामीले दालमा झान्छौँ नि, त्यसको पनि यस्तो खतरा आउँछ कि टेस्ट, पिरो पिरो होइन, मिठो क्या। आलु। हरियो खुर्सानी दामी पिरो पिरो। दाल चाहिँ मैले रातो दाल बनाएको छु। पिरो भयो खुर्सानी। यो तेजपत्ता।
दामी। हाम्रो चाहिँ फ्यामिलीमा सबभन्दा पिरो खाने भनेकै म हो क्या, अरूले खासै खाँदैन। ड्याडीले पनि खानुहुन्न, मम्मीले पनि खानुहुन्न, बहिनीले पनि खासै खाँदैन, तर म चाहिँ एकदम खतरा पिरो खाइदिने। एकदम दामी के तरकारी चाहिँ सोचेको भन्दा पनि मिठो भएछ। दाल पनि सबै हालिदिउँ, सब चुहिएछ। टिस्यु लिनै बिर्सेछु आज मैले। राउन्ड बाँकी अब।
पकायो। ल गाइस, मैले चाहिँ सबै खाएर सकाएँ। खाना चाहिँ सबै होइन, खाना, तरकारी, दाल सबै खाएर सकाएँ। एकदम मिठो भएको थियो, एकदम दामी भएको थियो तरकारी पनि है, दाल पनि एकदम मिठो भएको थियो, सोचेको भन्दा नि बढी नै हुन्छ नि, एकदम मिठो भएको थियो क्या तरकारीहरू सबै। अनि मेरो भिडियो हजुरहरूलाई हेरेर के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि नेक्स्ट टाइम पनि फेरि म अर्को भिडियोको साथ आउनेछु है त।